मोटर चलाउँदै, ड्राइभर माइलो मोटर चलाउँदै, हेर न हेर कान्छा मैयाले कसलाई बोलाउँदै
आहा।
भनेर दिपा, यो गीत कति गाइयो जमानामा, अहिले गाउनै मिल्दैन यो गीत।
हजुर।
किन हौ?
यो गीतको शब्दै समय सान्दर्भिक छैन क्या। अब ड्राइभरमा माइलो मोटर चलाउँदा यत्रा चलाउँछ काठमाडौँमा मोटर। काठमाडौँमा मोटर चलाउने बाटो छ त बा, बाटोभन्दा धेरै ढ्वाङ छन्, कहाँ चलाउने मोटर भन्नुहोस् त, हो कि भन्नुहोस् त? मलाई चाहिँ दिपा यो हाम्रो सरकार देखेर चाहिँ साह्रै रिस उठ्छ है।
है।
यत्रो एउटा जाबो बाटोको ढ्वाङ पुर्न सकेका छैन। गफ भने चाहिँ इन्डिया र पाकिस्तानको युद्ध मैले रोकेको हो भन्छ। हाम्रो सरकारले इन्डिया पाकिस्तानको युद्ध रोक्न सक्छ? हाम्रो सरकारले रोक्ने भनेको बालेनलाई मात्र हो। कमसे कम हामीलाई हिँड्नलाई एउटा खाल्टो त पुर्दै हुन्छ नि दिपा, हो किन भन त?
हो नि।
सकेसम्म आफैलाई राखे पुरे त देश कति राम्रो हुन्थ्यो। फेरि यो काठमाडौँमा अहिले जाम कति छ, ओहो हेर्नुहोस् त। त्यही पनि ठुला बडालाई सवारी गर्नुपर्ने, हेर्नु त, सवारी घोडै चढे भइगयो नि त सवारी गर्ने भए त। यिनीहरूलाई के को हतार छ भने सबै बाटो खाली गरेर हिँड्नेलाई, के के काम गर्ने जस्तो हेर्नुहोस् त। त्यस्तै हतार छ भनेदेखि त ढल मुनि मुनिबाट गए हुन्छ नि त। तर हुँदैन, यिनीहरूलाई ढल मुनिबाट पनि पठाउनु हुँदैन, ढल फोहोर हुन्छ नि त फेरि, होइन? के गर्नु अब, आफू त ट्याक्सी व्यापारमा लागेको छ। हेर्नुहोस्, यो ट्याक्सी चलाएर खान गाह्रो रहेछ हो दिपा।
हो
हो त, एउटा हात स्टेरिङ एउटा हात गियरमा हुन्छ, कसरी खाने यार, गाह्रो रहेछ हो खानलाई यार। अब भन्दा भने जस्तो हुन्छ। हाम्रो प्रकाश दाई पनि एकचोटि मेरो ट्याक्सीमा चढ्नु भएको थियो, हेर्नु है।
ल हो र?
हो त, प्रकाश दाई ट्याक्सीमा चढेको, मेरो ट्याक्सी यति चिप्ल्यो बाटोमा, यति चिप्ल्यो बाटोमा, मैले त दाई तपाईँलाई लान सक्दिनँ भनेको, त्यसै आज एउटा गेम खेलौँ, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर राजेन्द्र खड्कीको फोटो देखाउनु भयो। ल यो ट्याक्सी उहाँको हो भनेको, त्यसै आज नै दशक आज कार्यक्रम यहीँ सकिन्छ, म त गएँ भनेर हिँड्दैन बाबा। यस्तै छ अब ट्याक्सी चलाउनु परेको छ। फेरि मेरो त ड्युटी एयरपोर्टमा छ क्या। अब एयरपोर्टको फाइदा के हो भनेदेखि हाम्रो देशमा पुऱ्याउन जाने ल्याउनु कसलाई पनि पर्दैन, फर्किने कोही होइन अनि, होइन? यसो ट्याक्सी सफा गर्नु पर्यो। ल
सही सही।
सफा सफा गऱ्यो भनेदेखि त कस्टमर आउला नि त मेरा, होइन? के के हो, मेरा कस्टमर मरे कि आउँदैन नि त। हेलो सर, जाने हो?
जाने हो?
अँ।
होइन, अचेल त एयरपोर्टमा यस्तो सुविधा। जान त जाने भाइ, घन्टाको कसरी हो?
हेर न बोकाको कुरा, ट्याक्सीमा जाने हो भने क्या?
ए my God, अब विदेशतिर काम गरिरहेको भने घन्टा हानिरहेको, अब यहाँ पनि घन्टै हो कि जस्तो लागेर नि त। ब्रदर, जान त जाने हो, ट्याक्सी खाली हो?
छैन, ट्याक्सी त प्याक छ, कचाकच मान्छे हेर्नु त।
ले, अनि ट्याक्सी खाली छ त नि?
खाली छ? थाहा रहेछ त, किन सोधेको त नि? बोल्दैन।
कस्तो टिमुर्केको ड्राइभर हो यार, कस्टमरसँग अलिकति मायाले बोल्न आउन तपाईँलाई।
ल हेर त, अब मैले कस्टमरसँग नि मायाले बोल्नु पर्ने। ट्याक्सी खाली छ नि त बाबु, आउनु त बाबु, आउनु त, आउनु चढ न। मेरो त बानी कस्टमरलाई खुसी राख्ने। अस्ति एउटा कस्टमरलाई खुसी राखेको ढाड दुखेर हेर भाइ, म त के भन्ने अब।
के गर्नु त्यस्तो?
ह्या तेरिका, त्यस्तो सोचै नराम्रो क्या भाइ तिम्रो, विदेशबाट आएर केही गरे होइन। अब ऊ डान्सको फ्यान, दाइ म भाडा दिन्छु एकछिन नाचेर देखाउनु पनि नाचेको गयो, मेरो कमर दुख्यो क्या।
यत्रो जिउले नाचेको तपाईँको फेरि बेली डान्स पनि बवाल जाने होला है।
ए भाइ, हेपेर बोलायो क्या?
हो
ठिक छ, रेस्पेक्ट दिएको मन पर्दैन मलाई। नेपालमा मैले जतिको राम्रो बेली डान्स त प्रियङ्का कार्कीले नै हान्न सक्दैन, के कुरा गरेको तिमीले?
ल त एउटा डेमो देखाइदिनु त त्यसो भए।
बेली डान्सको? यी
ल
ल भाइ, यो 12-70 कुरा छोड, कहाँ जाने भन?
यसो गरौँ न, बुढा नीलकण्ठ जाउँ न भाइ।
बुढा नीलकण्ठ? यतिखेर बुढा नीलकण्ठ नजाउँ भाइ, जाम हुन्छ, पेट्रोल सकिन्छ, अरू कतै जाउँ।
के खालको यसो गरौँ त्यसो भए थानकोट जाउँ, थानकोट।
थानकोट यतिखेर अब त्यहाँ गएपछि फेरि टिपै पाउँदैन फर्किने, अरू कतै जाउँ न भाइ।
यहाँ पनि नजाने त्यहाँ पनि नजाने, अनि के तिम्रो ट्याक्सी चन्द्रमामा जान्छ?
जान त जान्थ्यो, फेरि उकालो तान्दैन क्या मेरो ट्याक्सीले।
कस्तो पागल रहेछ यो।
ए प्रकाश सुविधा जे पनि भन्ने होइन फेरि।
तँलाई गोरुलाई भनेको, त गोरु स्वाठ लट्ठुलाई भनेको हो।
मलाई पागल भनेको? मलाई भन्छ ठिक छ ल भाइ, तिमी जानु पर्छ कहाँ भन त।
जानु पर्ने बर्दिवास हो, बर्दिवास जाउँ न त।
ल जाउँ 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 ल जाउँ जाउँ।
जाउँ न जाउँ, तर भाडा चाहिँ कति हो?
भाडा त अहिले फ्ल्याटको 15,000 तिरिरहेको छु भाइ मैले।
कस्तो गोबर गणेश, कस्तो लन्ठु हो यो मान्छे।
ए विशाल भण्डारी जे पाए भन्छस्।
गाडी भाडा कति हो भने?
ए गाडी बर्दिवास जाने, बर्दिवास भनेपछि 50,000।
बर्दिवास छोडेर अनि मलाई नै तपाईँको ट्याक्सी नामसारी गरेर दिने हो र त्यत्रो पैसा लिनुलाई?
कमेडी कमेडी गर्नुभयो उहाँले, कमेडी।
कस्तै ल्याङ गरिरहेको तपाईँले, मिलाएर गरौँ न, मिलाएर जाउँ न, मिलाएर घटाउनु न अलिकति, घटाउनु न अलिकति।
के गर्नु? घटाउनु त खोजेको नि भाइ, बिहान बिहान मर्निङ वक जान्छु, डाइट गर्छु, घटेकै छैन मेरो ज्यानमा, के गर्नु त नि?
कमेडी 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 मिलाएर जानु न यार, मिलाएर जाउँ न।
अब कति 50,000मा कति मिला? 1500 देऊ त, ल जान्छु ल ल ल ल यो तिम्रो लगेज, ल जाउँ।
यस या
खोइ ए भाइ लगेज त भारी छ त, विदेशमा त राम्रै काम हुन्छ कि अब टन्नै सामान ल्यायो, के के ल्यायो?
विदेशमा के कमाइ भयो भने के ल्याउन पाउँछ र हौ दाइ? दुईटा मोबाइल आयो भने एयरपोर्टका कर्मचारीले क्याङ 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 गरेर केही ल्याउनु दिँदैन। बाबा मलाई हेर्न राम्रो खालको टिभी ल्यायो भने पनि एयरपोर्टकै कर्मचारीले ल्याउनु लुटिदिइहाल्छ। केही ल्याउन सकिनँ हो, त्यही 35-40 केजी जति सुन लिएर आएको छु मैले। राम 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 राम।
सुन सुन
चाँदीको समेत अनुहार नदेखेको मान्छेलाई सुन भनेको। यो तस्करीको अभियोगमा जेल जाला भने त मान्छे मरेको अभियोगमा जान्छ कि क्या? ए दाइ, ए दाइ,
ए ए ए 50-40 किलो सुन कहाँ कहाँ छ सुन?
के भयो?
यत्रो सुन लिएर आइदियो। ए बाबु यो सुन भेटायो भने त दशा लाग्छ भन्थे बाबु, मलाई यो दशाबाट बचाउ बाबु।
ए अब थाहा नपाउनु तपाईँले थाहा पाइहाल्नुभयो। अब यो सुन भनेर धेरै हल्ला गर्ने होइन, मैले जे जे भन्छु त्यही त्यही मान्ने। यहाँ त ठुल्ठुला पत्रकारहरू आएका छन् क्या,
पत्रकार थाहा पायो भने त मार्छन् होला सर।
मार्छन् होइन क्या, हामीलाई पनि अलिकति देऊ केटा हो भनेर भाग माग्छन् क्या है। त्यही भएर एकदम नर्मल एक्टिङ गर्ने, केही भएको जस्तो नगर्ने।
हुन्छ
हाम्रो कन्भर्सेसनमा यो सुन भनेको शब्द नै निस्किँदैन, बुझ्यौ है।
हुन्छ हुन्छ हुन्छ।
अनि तपाईँको घर कता हो?
सरी भाइ, sorry sorry
It's okay, it's okay. घर कता हो भने?
सरी के भाइ सरी।
घर कहाँ भनेको क्या?
तेरो बाउ सुनसरी हो क्या मेरो घर? अब सुन भन्ने शब्द ननिकालिकन कसरी भन्ने मैले?
ल ल ल ल।
सुन नभन भनेको थियो त।
अनि पहाड घर कहाँ हो?
सुन कोसी कोसी सुन कोसी हजुर, सुन कोसी सुन कोसी।
अब यत्रो सामान लगेर जानुपर्छ। तपाईँको बाउको नाम के हो?
डर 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 डर।
डराउनु पर्दैन, डराउनु पर्दैन।
सुन्दर हो क्या, सुन्दर हो क्या? तिमी ए भाइ यो 1270 कुरा छोड क्या, यत्रो सुन ल्याउँदाखेरि एयरपोर्टमा चेक गरेन नि तिमीलाई?
एयरपोर्टमा चेक, त्यस्ता चेकलाई त हामी यस्तो चेकले मिलाइदिन्छौँ भाइ। त्यही पनि यो एयरपोर्टको चेक भनेको यो गरिब निमुखा, यो खाडीमा बेल्चा सेल्चा हान्नेहरूलाई मात्रै हो के, हामी जस्तोलाई त
तर म यो पापको भाँडा मेरो ट्याक्सीमा राख्दिनँ, यो पाप हो भाइ, पाप हो भाइ, यो पाप हो।
कसरी पाप हुन्छ? तपाईँलाई थाहा छैन, जति पाप त्यति फलिफाप भनेर। मान्छेले उहाँ 15-15 हजार मान्छे मार्दाखेरि म जिम्मा लिन्छु भन्दाखेरि पाप लागेको छ।
तेरा मोक्ष काण्ड वाइट बडी काण्डमा खर्लेप्पा खाँदाखेरि पाप लागेको छ?
छैन छैन छैन। तर तपाईँ जेसुको भन्नु सर, म यो मेरो ट्याक्सीमा राख्दिनँ, म राख्दै राख्दिनँ यो ट्याक्सीमा।
ए दाइ, तपाईँलाई पाप लाग्छ जस्तो लाग्छ भने तपाईँलाई एउटा सुनको टुक्रा दिन्छु, त्यसमा पानी हाल्नु, सुन पानीले छर्केपछि पाप सब चाइट।
तपाईँको एक टुक्रा सुनमा बिक्ने मान्छे हो म। इमान इज्जत प्रेस्टिज भएको मजदुर हो म। तपाईँको एक टुक्रा सुनमा बिक्दिनँ म।
दुई टुक्रा
कहाँ जानुपर्ने जाइहाल्नु जाइहाल्नु। सर बसिहालौँ न भने बसिहालौँ।
ल ल ल हो
सर म ट्याक्सी अगाडि अलिकति फरवर्ड गर्छु ल। आउनु सर, बसौँ बसौँ बसौँ। दुई टुक्रा सुन भएपछि त्यस्ता पाप त कति गरिन्छ गरिन्छ। ए सर बसौँ।
यस
ल सर रेडी हो?
Ready ready.
जाउँ।
ओहो, हाम्रो विदेशमा यस्तो गर्मी हुँदैन थियो यार।
हो है, कहाँबाट आउनुभयो तपाईँ?
दुबईबाट। एसी खोलौँ नि यार, एसी खोलौँ।
त्यसो उता हेर्नु सर, यता हेर्नु भने मेरो एसी चल्दैन फेरि।
ल ल ल ल, तपाईँको एसी छैन?
उता हेर्नु त सर। अब हामी गरिबको ट्याक्सीमा एसी हुन्छ सर, फ्यान छ त्यति हो।
फ्यान, ए तपाईँको पनि फ्यान छ।
छ सर, सर तपाईँको भन्दा 3-4 जना त बढी नै होला मेरो त। एसी सेसी छोडिदिनु क्या, जाऊँ यहाँ सुन लिएर बर्दिवास जाने बेला भइसक्यो यार।
ट्राभल त अलिकति रोमान्टिक बनाउनुपर्छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ सर, कुन गीत सुन्ने भन्नु, म लगाइहाल्छु नि।
गीत बताऊ यार। ए लगा लगा लगा, एउटा गीत बताऊ।
ए सुन सुन, sir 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 sir, अब हामी यहाँ जाने नै भयो होइन, एक कप चिया खाएर जाउँ त सर हामी।
कस्तो घाममा ड्राइभरकोमा चढेछु भने बर्दिवास पुग्नुपर्छ भाइ यार।
त्यही त जानु छ, रातभर ट्याक्सी चलाउनु, एक कप चिया खाएर जाउँ त सर।
नखाउँ के यार, कहाँ खाने?
ऊ त्यो एउटा निलो बिल्डिङ देखिरहनु भएको छ, त्यहाँ हेर्नु त।
पुलिस स्टेसन।
हो पुलिस स्टेसन हो, त्यहाँ त चिया फ्रीमा दिन्छ नि सर। त्यहाँ त चिया फ्रीमा दिन्छ, चिया मात्र बिहान बेलुका खाना पनि फ्रीमा दिन्छ त्यहाँ त।
कसलाई
तँ जस्तो अपराधीलाई साले, तैँले मलाई को सोचिस्? ट्याक्सी ड्राइभर इन्सपेक्टर सजन हो म। सुन तस्कर गर्ने फसिस् त अब, हिँड गइस् त जेलमा अब, जै सट।
को सम्झेको? हेर, धेरै चुरीफुरी नदेखा। यदि यो सरकारमा मेरो मान्छेको, मेरो दलको सरकार आएपछि नि त चुलबुल पाण्डे सिङ्गमलाई नि रुकुम रोल्पामा सरुवा गर्न सकिन भने मेरो नाम पनि प्रभात लामा होइन।
नै सर, रुकुम रोल्पा त नगर्नु, त्यहाँ जाडो छ तेरीमा बच्चा। इन्सपेक्टर सजनलाई धाक दिन्छ यार यसले। त गइस् केटा, हिँड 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 हिँड। पक पक एउटा फोन आयो, फोन आयो, पक पक। हजुर सर, जेनेबा सर। हो सर, हामीले तस्करलाई पक्ड्यौँ, 40 किलै छ सर सुन। पुलिस स्टेसन पुग्दा 20 भन्नु पर्ला सर, पत्रकारलाई 10 भन्छु सर म। के रे धातु नै बनाइदिने? ल भाइ पछि सुन होइन रे यो, होइन रे, हामी पछि हामी।